तिहारमा रौनक थप्ने अनेक विषय छन्। दीपावली र पशुपन्छीको पूजादेखि देवी लक्ष्मीको आराधना मात्र होइन, भाइटीका अनि भाइटीकामा प्रयोग हुने भाइमसला पनि तिहारकै आकर्षण हुन्। दसैं वा अन्य चाडपर्वभन्दा तिहार पृथक छ। विविध खालका संस्कृतिलाई जोडेर बनाइए जस्तो पर्व हो तिहार। यसको अर्थतन्त्र पनि उस्तै ठूलो छ। दसैं लगत्तै अर्थात् 3 सातापछि आउने भए पनि यो पर्वले नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन निकै ठूलो योगदान गर्छ। बहुमूल्य धातु, लत्ता कपडा, झिलिमिली बत्ती, रङदेखि माटोसम्म तिहारको बजारमा बिक्री हुन्छ। बजारलाई सबैभन्दा धेरै तताउने काम चाहिँ भाइमसलाले नै गर्छ।
तिहारको आगमन भइसकेको छ। तिहारमा भाइमसला किन्नको लागि उपभोक्ता र व्यापारीहरू एकदमै व्यस्त देखिन्छन्।
अब व्यापार कस्तो चलिरहेछ अहिलेको तिहारमा?
अब तिहारमा त अब मान्छे भिड भइहाल्छ होइन। अब हिजोदेखि त अनि धेरै नै छ, आज अलिक कम भयो, अब 2-4 दिन त
गत वर्षभन्दा यो वर्ष व्यापार कस्तो छ? अब पहिला व्यापार
होइन। गत वर्ष त अब 2 वर्ष कोरोनाले गर्दाखेरि अलिक कमै मान्छे हिँड्थ्यो, असनमा आउँदैन थियो, अलिक आए पनि अलिक टाढा टाढा के डिस्टेन्स गरेर त्यो गर्थ्यो होइन। यसपालि चाहिँ मान्छे छ।
गत वर्षभन्दा यो वर्ष व्यापार बढेसँगै व्यापारीहरू उत्साहित छन् भने उपभोक्ताहरू भने ठगिएको गुनासो गर्दछन्।
पहिलाको अनुपातमा एकजनालाई हामीले 2000को लिन्थ्यौँ भने अहिले लगभग 2800 2900 जति त्यही रेन्जमा परेको छ एकजनालाई।
महँगो चाहिँ एकदम महँगो भएको, पोहोरभन्दा चाहिँ धेरै नै बढेको छ। सामान पाउनु त जस पाइराखेको छ, खोजेको सामान पाइराखेको छ।
एकदम डबल ट्रेबलै भए जस्तो अनुभव गरिरहेको छु मैले त। एकदमै हामी जस्तो अब निम्नवर्गीय नै भन्छु होइन, हामी जस्तोले चाहिँ दसैँ तिहार चाडबाडमा न अहिले हत्ते हत्ते नै छ, अहिले त हम्मे हम्मे हुन्छ मुस्किल। कस्तो सामानलाई चाहिँ हामीले कति पैसा हाल्ने भने अलिक सजगता अप्नाएर चाहिँ किन्नुपर्छ होला जस्तो लाग्छ। चाडबाड भयो भन्दैमा होइन, अब धेरै धेरै जति भन्यो उहाँहरूले त्यति नै हामीले चाहिँ होडबाजी गरेर चाहिँ व्यापारीहरूले कालाबजारी गर्ने अनि हामी जस्तो झन् मार्न पर्ने चाहिँ देख्छु है म चाहिँ।
अहिले हामी असनमा छौँ। तिहारको लागि भाइमसला किन्नको लागि एकदमै भिडभाड छ भने उपभोक्ताहरू गत वर्षभन्दा यो वर्ष भाइमसला एकदमै मूल्य उच्च भएको गुनासो गर्दछन्। क्यामेरामा सुशील बास्कोटाका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ।
हिन्दू समाजमा यस्ता पर्व उत्सवले आपसी सम्बन्ध र भाइचारा बढाउन मात्रै मद्दत गरेका छैनन्। शरीरका लागि आवश्यक पौष्टिक तत्त्वको आपूर्तिलाई पनि ख्याल गरेको पाइन्छ। जनै पूर्णिमामा क्वाटी, तीजमा खीर र दसैँमा मासु खाए जस्तै तिहारका आफ्नै परिकार छन्। यसमा पनि दिदीबहिनीले दाजुभाइलाई खुवाउने भाइमसलाको अलग्गै महत्त्व छ। तर पछिल्लो दशकमा स्थानीय उत्पादनभन्दा विदेशबाट आयातित भाइमसलामा निर्भरता बढ्न थालेपछि यसले राष्ट्रिय अर्थतन्त्रलाई नै प्रभावित पारिरहेको छ। भाइमसलामा प्रयोग हुने केही वस्तुको आयात स्थिति कस्तो छ? ग्यालेक्सी बिजनेस ब्युरोले तयार पारेको यो सामग्री हेर्नुहोस्।
भन्सार विभागका अनुसार बितेको 14 महिनामा नेपालले इन्डोनेसिया, भारत, म्यानमार र मालदिप्सबाट 2 अर्ब 92 करोडको सुपारी आयात गरेको छ। नेपालमा धेरैजसो सुपारी इन्डोनेसियाबाट आउँछ। मूल्यका हिसाबले सुपारीपछि काजुको आयात बढी भएको देखिन्छ। Bharat, Mozambique, Vietnam, Nigeria, Australia, चीन, हङकङ, जापान, सिङ्गापुर र दक्षिण अफ्रिकाबाट काजु आयात भएको देखिएको छ। हामीले यसबीचमा 1 अर्ब 38 करोडको काजु आयात गरेका छौँ। देशी बदाम भनिने आलमोन्ड पनि 94 करोड 19 लाख भन्दा धेरैको आयात भएको छ। यो भारत, अमेरिका र अफगानिस्तानबाट आएको देखिन्छ। नेपालमै खेतीको राम्रो सम्भावना भएको ओखर किन्न हामीले यही 14 महिनामा 77 करोड 88 लाख रुपियाँ चीन, हङकङ, भारत र अमेरिकालाई तिरिसकेका छौँ। सुकुमेल नेपालमा ग्वाटेमालाबाट आयात हुन्छ। मेक्सिकोदेखि दक्षिणतिरको यो मुलुकबाट 78.5 करोड भन्दा बढीको सुकुमेल एक वर्षकै अन्तरालमा किनिएको छ। थोरै सुकुमेल छिमेकी भारतबाट पनि आयात भएको छ। भाइ मसलाको अर्को मिठास हो नरिवल। यसबीचमा Bharat, Malaysia, Indonesia, Nigeria, Sri Lanka र ताइवानबाट 64 करोड 72 लाखको नरिवल आयात भइसकेको छ। दसैँको गरम मसला होस् वा तिहारको भाइमसला, दुवैमा उस्तै प्रयोग हुने दालचिनी हामीले चीन, भारत र श्रीलङ्काबाट ल्याइरहेका छौँ। यसबीचमा 16.5 करोडको दालचिनी आयात भएको तथ्याङ्क छ।
हाम्रै बारीमा फल्ने बदामले नपुगेर नेपालले एक वर्ष 2 महिनाको अवधिमा 11 करोड 81 लाखको बदाम विदेशबाट किनेको छ। भारत, थाइल्यान्ड, क्यानाडा, चीन, टर्की र कोरियाले हामीलाई बदाम बेचेर हाम्रो विदेशी मुद्रा लगेका छन्। नेपालमा खासै उत्पादन नहुने ल्वाङको आयात पनि बढ्दो छ। बितेको 14 महिनामा नेपालले भारत, इन्डोनेसिया, मादागास्कर, श्रीलङ्का र कोमोरोसबाट 11 करोड 7 लाखको ल्वाङ आयात गरेको छ। पिस्ता पनि 9 करोड 39 लाखको आयात भएको छ। यस वर्ष चीन, भारत, थाइल्यान्ड र अमेरिकाबाट पिस्ता आयात भएको छ। नेपालले धेरैजसो छोकडा पाकिस्तानबाट आयात गर्छ। यसबाहेक युएई, ट्युनिसिया, भारत र साउदी अरबबाट समेत छोकडा आयात भएको देखिन्छ। यसबीचमा नेपालमा 6 करोड 38 लाखको छोकडा आयात भइसकेको छ। चिसोबाट जोगाउन औषधिकै रूपमा प्रयोग हुने जाइफल भाइमसलामा राख्ने चलन अहिले कम हुँदै गएको छ। तर गत वर्ष भारत, इन्डोनेसिया र श्रीलङ्काबाट 4 करोड 69 लाखको जाइफल आयात भएको छ। मसलामै समेटिने अर्को वस्तु अन्जिरको आयात भने बढ्दो छ। गत वर्ष भारत, अफगानिस्तान, हङकङ र बेलायतबाट 3 करोड 34 लाखको अन्जिर आयात भएको देखिएको छ।